नमस्कार साथीहरू, मैले अर्को नयाँ युट्युब भिडियो सिरिज परीक्षामा कसरी नम्बर धेरै ल्याउने भन्ने सुरु गरेको छु। तपाईँ प्लेलिस्टमा गएर सिरियली भिडियोहरू हेर्न सक्नुहुन्छ। परीक्षा भनेको तपाईसँग भएको ज्ञान, सिप, क्षमता एउटा निश्चित मापदण्डसँग तुलना गर्नु हो। परीक्षा सबैले सधैँ दिने गर्छ। परीक्षा भनेको तपाईँको योग्यताको परीक्षा हो। जस्तै एउटा सबैले आफ्नो जीवनमा दिने एसएलसी परीक्षालाई लिउँ, तपाईँ त्यो परीक्षा पास हुन नेपाली, इङ्ग्लिस, म्याथ त्यस्तै अन्य सब्जेक्टको उसले खोजेको ज्ञान, सिप, मिनिमम क्वालिफिकेसन तपाईँमा हुनैपर्छ। जस्तो इङ्ग्लिसमा उसले खोज्छ कि तपाईँले प्यासेज पढ्न सक्नुहुन्छ कि सक्दैन। एउटा मापदण्ड के हो भने प्यासेज पढ्न सक्ने हुनु पर्यो। त्यो सक्नुभयो भने तपाईँ पास हुनुहुन्छ, त्यो सक्नु भएन भने तपाईँ फेल हुनुहुन्छ। अथवा ग्रामर जानेछ कि छैन, उसले भनेअनुसारको जान्नु भएको छ भने तपाईँ पास हुनुभयो, जान्नु भएको छैन भने फेल हुनुभयो। भनेपछि के भयो भने इक्जाम भनेको चाहिँ निश्चित मापदण्डसँग चाहिँ तुलना गर्ने हो। परीक्षा धेरै खाले हुन्छन्। जस्तै एउटा बाइक चलाउन अनुमति लिनु छ भने ट्रायल पास गर्नुपर्ने परीक्षा हुन्छ। त्यसै गरी सम्बन्ध बनाउन खोज्दै हुनुहुन्छ भने विश्वासको परीक्षा हुन्छ। कुनै एक कदम अगाडि बढ्न परीक्षाहरू दिइराख्नुपर्ने हुन्छ। तर यहाँ हामीले भन्नु खोजेको कुनै विषयको लिखित परीक्षा हो, अर्थात् कुनै विषयमा धेरै अथवा धेरैभन्दा धेरै नम्बर कसरी ल्याउने भन्ने हो। पास हुनु मात्रै यो भिडियोको उद्देश्य होइन। कसरी टपरहरूले पूर्णाङ्कमा पूर्णाङ्क ल्याउँछन्, हेर्दा नजान्नेले पनि धेरै नम्बर ल्याउने गरेका हुन्छन्, त्यसको राज के छ, साथै प्रतिस्पर्धात्मक परीक्षामा कसरी सफल हुने, विशेष गरी लोकसेवा आयोगमा कसरी पढियो अथवा कसरी तयारी गरियो भने चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा, यस्तो कुराहरूको उपाय यो भिडियो सिरिजमा पाउनुहुन्छ। यो भिडियो सिरिज तलका समस्याहरूलाई साथीहरूले हेरेर समाधानका उपाय निकाल्न सक्नुहुन्छ। जस्तै मैले जाँचमा सबै लेखेर आएको हुन्छु, तर मेरो नम्बर जहिले किन कम आउँछ, यो धेरैको समस्या देखिन्छ, धेरैले गुनासो गरेको समस्या हो। त्यसै गरी त्यस्तै मभन्दा धेरै जान्ने जस्तो लाग्दैन, तर नम्बर भने धेरै धेरै ल्याउँछ होइन। पूर्णाङ्कमा पूर्णाङ्क ल्याउनेले चाहिँ के लेखेर आउँदा रहेछन्, मलाई त मेरो कपी नै राम्रोसँग चेक हुँदैन जस्तो लाग्छ, के गर्यो भने म पनि टपर हुन सक्छु। यस्ता यस्ता कुराहरू आउने एउटा सामान्य मान्छेको मनमा आउने कुराहरू भयो, कन्फ्युजनहरू हुन्छ। यी कन्फ्युजनहरू म तपाईँहरूलाई मेरो बारेमा भन्न चाहन्छु। म आफै नम्बरको लागि नपढेको मान्छे, मेरो एउटै धारणा हुने गर्थ्यो, जान्नको लागि पढ्नुपर्छ, जानेर सिकेर बुझेर केही नयाँ कुरा थाहा पाएर नम्बर ल्यायो भने राम्रो, नत्र के नम्बर ल्याउने। यी सबै कुराहरूलाई म तपाईँहरूलाई स्टेप बाई स्टेप अब आउने भिडियोहरूमा बताउनेछु। फेरि पनि मेरो युट्युब च्यानलका कन्टेन्टहरू तपाईँहरूलाई राम्रो उपयोगी लागिरहेको छ भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।